हिँड्दा त अब अलिकति उहाँभन्दा अलिकति सस्तो भनेर आइन्छ, अब लगेर जोख्दा त उस्तै नै पर्न छ। त्यो हामी नेपाली नै भुलचुक भएर नै आएको।
इन्डियामा अब धुलो धुवा अब त्यस्तो छ, तर पनि सामान किन्न तपाईँलाई धेरै सहज छ हामीलाई। अब नेपालमा भन्दा अब यहीँ जोगमुनी अब हाम्रो विराटनगरमा अब केजीमा 20, 25, 30 रुपियाँ पनि फरक पर्छ। अनि हामी अब यहाँ जोगमुनी आउँछौँ 20 रुपियाँ 30 रुपियाँ भाडा तिरेर। सास्ती त हुन्छ, अब हामीले त्यो बिर्सिहाल्छौँ, दुई पैसा अब सस्तो भयो भने हामी कुदेर अनि आउँछौँ। त्यो सास्ती भन्दा पनि दुई पैसा कहाँ कम हुन्छ, तर हामीलाई धुलो धुवा टाइमको बचत। अहिले मेरो पसल छ, पसल छोडेर जोगमुनी कुदिराखेको छु दुई पैसा कमको लागि।
हुन्छ यहाँ घरको सामग्री लिनलाई आएका। नेपालभन्दा जोगबनीमा केही किलोमा 10-20 रुपियाँ फरकै पर्छ, त्यही भएर आएका। सहजै छ, हामी साधारण सर्वसाधारणलाई के गाह्रो पर्छ र, सहजै छ। विराटनगर 5 हो, अब गृहिणी हो म।
केही छैन, सहज छ, केही छैन, केही चुनावको केही उयो छैन, सहज छ भाइ, त्यस्तो केही छैन, अहिलेसम्म त छैन, हाम्रो त भएको छैन, हाम्रो त छैन भाइ, आजसम्म चाहिँ हाम्रो चाहिँ भएको छैन।
छैन, हाल सहज भइरहेछ। खै छैन, त्यस्तो भएको छैन।
हामी कति आउँछौँ यहाँनिर, छैन त्यस्तो।
छैन है।
हाम्रो बाध्यता के होइन, क्वालिटी राम्रो हुन्छ भने मात्रै आउँछु हामी नेपालको भन्दा, त्यति हो।
क्वालिटी राम्रो भएको हुनाले मात्रै हो, नेपालमा पनि पाउँछ पाउनु त।
हामी चिनजान हुन्छ, भाइहरू उतेको हुन्छ, त्यो चिनजान भएर उसले अब त्यस्तै भएर मात्रै हो।
अब लिएर आउन चाहिँ समस्या छ नि, अब भ्याट हेर्नुहुन्छ उहाँहरूले, चेक गर्नुहुन्छ, समस्या त छ नि। यत्रो टाढा लानु पर्यो, सिटीमा लानु पर्यो। सस्तो छ, किराना माल सस्तो छ।
हिँड्दा त अब अलिकति उहाँभन्दा अलिकति सस्तो भनेर आइन्छ, अब लगेर जोख्दा त उस्तै नै पर्न छ। त्यो हामी नेपाली नै भुलचुक भएर नै आएको पर त्यो चाहिँ हामी घुम्न आएको हिसाबले हामी त्यो हिसाब गरिएन त्यसरी चाहिँ, तर उस्तै हो। समस्या त समस्या हुन्छ नि, अब त्यो चाहिँ हेर्दैनौँ हामीले, त्यो हेर्दैनौँ। सब।